पहाडी जिल्लामा व्यावसायिक रूपमा ओल खेती सम्भव छैन भन्ने बुझाइलाई पर्वत फलेवास नगरपालिका किसान भरत कुमार श्रेष्ठले गलत साबित गरिदिएका छन्। जङ्गली जनावरका कारण खेतीपाती जोगाउन किसानलाई चुनौती बन्दै जाँदा श्रेष्ठले ओल खेतीमा लगाव बढाएका हुन्। विशेष गरी तराईका जिल्लामा व्यावसायिक रूपमा उत्पादन हुने ओल पहाडी जिल्ला पर्वतको फलेवासमा पनि राम्रोसँग फस्टाएको छ। थोरै लगानी, राम्रो बजार र आकर्षक मागको खोजी गर्दै श्रेष्ठले जिल्लामै पहिलोपटक ओल खेती सुरु गरेका हुन्। 2 वर्ष अघि परीक्षणका रूपमा लगाएको खेती सफल भएपछि अहिले उनले व्यावसायिक रूपमै खेती सुरु गरेका छन्।
उसले म स्वस्थ रहन्छु भन्छ, उसलाई त मैले यो प्रमाणित वैज्ञानिकले प्रमाणित गरेको कागज पेस गरिदिने हो। उहाँलाई तपाईँले खानुहोस्, खर्च गर्नुहोस्। तपाईँले मासुमा तपाईँको 1200-1300 रुपियाँ किलो मासु खानुहुन्छ होइन, 5000 6000 रुपियाँ बोतलको रक्सी खानुहुन्छ भने यसलाई 1 किलो म किसान हो मेरो खाइदिनुहोस् भनेर अनुरोध गर्ने हो।
अघिल्लो वर्ष उत्पादन र बजार दुवै उत्साहजनक भएपछि अहिले खेती विस्तार गरेको श्रेष्ठले जनाए। गत वर्ष प्रति किलो 160 रुपैयाँका दरले ओल बिक्री भएकोमा यस वर्ष 200 रुपैयाँ प्रति किलोमा बिक्री गर्ने योजना बनाएको उनको भनाइ छ।